भविष्यसँग खेलवाड गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। देउखुरीवासीको भविष्यसँग खेलवाड गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। समग्र देउखुरीवासीहरू एक हौ, एक हौ, एक हौ।
हामी केही गर्दैनौँ सर हो। कहाँ भाग्या, कहाँ भाग्या, कसले के गरे?
एमसिए नेपालले दाङको धानखोलादेखि लमे सडक खण्डलाई टु लेनमा सीमित गर्न खोजेपछि देउखुरीका युवाहरूले 6 लेन नभए 4 लेन बाटो हुनुपर्छ भन्ने माग राख्दै सङ्घर्षमा उत्रिएका छन्।
हामीले हाम्रो जनताको लागि फोर लाइनको विषयमा हामीले पनि रगत बगाउन सक्छौँ। त्यो हुनाले हिजो बिहान 24 गते 23 गते भाग्न जसरी पर्यो त्यसरी भाग्ने, आफ्नो कुराहरूमा चाहिँ तपाईँहरू भाग्ने या बस्ने भन्ने कुरा माननीयज्यूको हातमा छ, होइन, नेपाल सरकारको हातमा छ। त्यो कुरालाई मध्यनजर राखेर यो कुरा, यो विरोधलाई होइन कुनै पनि तवरले समाधान गर्ने किसिमले तपाईँहरू लाग्नेछ।
आयोजना गरेको विरोध प्रदर्शन हो।
सो साझ यहाँ
अरू गाडीहरू पनि बाइकहरू पनि रोकिरहेका छन्। साँचो आफै राख होइन, साँचो प्रहरीलाई दिने कुरा हुन्छ, साँचो प्रहरी प्रशासनले राख्छ।
आदरणीय दर्शकवृन्द, हामी यति बेला लुम्बिनी प्रदेशको राजधानी स्थित प्रदेश सभाको गेटनेर आइपुगेका छौँ। दर्शकवृन्द नमस्कार, म सन्तोष कुमार गुप्ता, दाङ देउखुरी मिडिया हाउस प्रणालीद्वारा सञ्चालित देउखुरी टुडे अनलाइन टेलिभिजनमा यहाँलाई स्वागत छ। क्यामेरामा सहसम्पादक श्रीधर कडेलका साथ हामी उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, यो पूर्व पश्चिम राजमार्ग, म राजमार्गनेर हामी खास गरी यो राजमार्गलाई केही वर्ष पहिले नेपालको संसद अथवा प्रतिनिधि सभा संसदबाट पास भएको जो विवादित एमसिसी परियोजना अन्तर्गत एमसिए नेपालले दाङको धानखोलादेखि लमे सडक खण्डलाई टु लेनमा सीमित गर्न खोजेपछि देउखुरीका युवाहरूले 6 लेन नभए 4 लेन बाटो हुनुपर्छ भन्ने माग राख्दै सङ्घर्षमा उत्रिएका छन्। दर्शकवृन्द, आज यो स्वस्फूर्त रूपमा देउखुरीका युवाहरू राज्य र एमसी नेपालद्वारा लादिएको धानखोला लमे 2 लेन सडकको विरोधमा आयोजित विरोध प्रदर्शन कार्यक्रम सुरु गरिएको छ। स्वस्फूर्त रूपमा देउखुरीका युवाहरू यो विरोध कार्यक्रममा सहभागी भइराख्नु भएको छ। खास गरी आयोजकको निर्धारित कार्यक्रम अनुसार करिब करिब 9:30 बजेदेखि सरकारी गाडीहरूलाई पूर्ण रूपमा निषेध गर्ने गरी अहिले यो कार्यक्रम सुरु भएको छ।
फोर लेन सम्झौता लागू गर, लागू गर, लागू गर। देउखुरीवासीको भविष्यसँग खेलवाड गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। देउखुरीवासीको भविष्यसँग खेलवाड गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। समग्र देउखुरीवासीहरू एक हौ, एक हौ, एक हौ। सम्पूर्ण देउखुरीवासी युवाहरू एक हौ, एक हौ, एक हौ। सम्पूर्ण देउखुरीवासी युवाहरू एक हौ, एक हौ, एक हौ। टु लेन सम्झौता खारेज गर, खारेज गर, खारेज गर।
जोडा अब एकजना।
यस्तो गर्ने होइन, गरेको होइन के
कसरी झुकिनुहुन्छ? हामीले त आउनुहोस् भनेर बोलाइरहेका छौँ, तपाईँहरू यसरी मिलेर
नमस्कार, के छ सर? सरकारी गाडी चलाउन गाडी आज के नचलाउनु भएको नि?
हामीले आन्दोलन उल्लङ्घन गरेका छैनौँ।
सधैँ गाडीमा आइराख्नुहुन्थ्यो।
आज सर पैदल हिँड्दै आउनु भएको छ।
तपाईँहरूले
हामीले अनुरोधलाई अवज्ञा नगरौँ भन्छौँ।
हाम्रो अनुरोधलाई पालन गरिदिनु भएकोमा धन्यवाद सर।
बाटोलाई फोर लेन बनाउँदा फेरि तपाईँको नाफामूलक देखिएन रे। जनतालाई दिने स्पष्टीकरण यही हो दलाल नेताहरूले, होइन? नाफामूलक देखिएन भनेर कि यो विकासलाई व्यापार बनाउन खोजेको हो? यदि त्यो हो भने यो कदापि हामी देउखुरीवासीहरूलाई स्वीकार्य हुने छैन। र आदरणीय देउखुरीवासीहरू, आज यहाँ भएको उपस्थिति यो एउटा उपस्थिति मात्र होइन, यो एउटा साङ्केतिक विद्रोहको एउटा झझल्को हो र विद्रोहको झझल्को एउटा सानो चिङ्गारीले नै सल्किने गर्छ। यो कुरा सबैले मनन गर्नुहोला, यो कुराको सबैजनाले हेक्का राख्नुहोला, होइन? र आज चाहिँ जुन किसिमले लमही भालुवाङ सडक खण्डको यो महेन्द्र राजमार्गलाई टु लेन बाटो बनाउने भनेर एक किसिमको सम्झौता हुँदैछ। हामी यहाँबाट तिनीहरूलाई चुनौती दिन चाहन्छौँ, यहाँबाट हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। त्यो सम्झौता देउखुरीवासीहरूको हितमा छैन, त्यो सम्झौता देउखुरीको यो महेन्द्र राजमार्गको हितमा छैन। महेन्द्र राजमार्गलाई बिगारेर महेन्द्र राजमार्गसँग राजनीति गरेर एमसिसी राजमार्ग बनाउने दुष्प्रयास कुनै पनि माइकालाल, कुनै पनि नटवरलालले नगरोस्। यदि त्यो हुन्छ भने हामी कडा प्रतिकारका रूपमा प्रतिवाद गर्नेछौँ। त्यसको जवाबदेही हामी हुने छैनौँ, त्यसको जवाबदेही देउखुरीवासीहरू हुनेवाला छैनन् भन्न चाहन्छौँ। त्यस कारणले गर्दा आजको यस कार्यक्रममा उपस्थित हुनुभएका समग्र देउखुरीका विकास प्रेमी देउखुरीवासी युवा जनशक्ति, राप्ती प्रेस मञ्चका पत्रकार महानुभावहरूलाई र समग्र पत्रकार महानुभाव लगायतका हाम्रा सुरक्षाकर्मी दाजुभाइहरूलाई हामीलाई यहाँसम्म साथ दिनुभयो। हाम्रो यो कार्यक्रम आजमा मात्र भएर सकिने छैन। हामी निरन्तर कार्यक्रमको घोषणा गर्नेछौँ। हामी निरन्तर प्रतिवादका प्रतिकार गर्न सडकमै उत्रिनेछौँ।
राज्यले चाहेर सम्बन्धित निकायले जनताप्रति जवाबदेही भएको खण्डमा विकास हाम्रो आवश्यकता हो, यो सबै चिजहरू हाम्रो लागि हो भन्ने बुझेको खण्डमा यो ठुलो विषय नै होइन। आजको हाम्रो यो विरोध सभा विरोधको लागि विरोध होइन, कामको लागि, परिणामको लागि विरोध हो। हामी खास गरी आज मुख्यमन्त्री कार्यालयको मेन गेटमा उपस्थित छौँ र यो उपस्थितिले मलाई लाग्छ मुख्यमन्त्रीज्यूदेखि मन्त्रीज्यूदेखि जननिर्वाचित सबै प्रतिनिधिहरूले सायद यो विषयमा जानकार हुनुहुन्छ, सायद अहिले उहाँहरूले थाहा पनि पाइराख्नु भएको होला। हामी आज यहाँ थुप्रै मान्छे जम्मा गरेर बाटामा हामी तमासा गर्ने भन्ने उद्देश्यका साथ आएन। हाम्रो ध्येय त्यो होइन, हाम्रो एउटा सामान्य साङ्केतिक विरोध मात्रै हो। हामीले योभन्दा अगाडि पनि खास गरी हाम्रो यो विरोध एउटा हाम्रो सङ्घर्ष समितिका संयोजक प्रकाश शाहीको नेतृत्वमा हामी राप्ती गाउँपालिकामा पनि सम्बन्धित होइन क्षेत्रका सबै मान्छेहरूलाई हामी बोलाएर एउटा छलफल कार्यक्रम राखेका थियौँ। त्यहाँ पनि हामीले हाम्रा कुराहरू बडो स्पष्ट ढङ्गबाट राखेका थियौँ। खास गरी यहाँबाट हाम्रो मुख्यमन्त्री कार्यालयबाट पनि जानुभएको थियो। त्यस कारणले अहिले दुःखको कुरा के हो भने आजको एउटा चाहिँ सामान्य शाखा बाटाहरू समेत फोर लाइन भइसक्दा पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्ने एसियन बाटोहरू पूर्वबाट आइरहेको सन्दर्भमा समेत हामी टु लाइनमै सीमित रहेर हाम्रा जनप्रतिनिधिहरू, हाम्रा चाहिँ सरकारका अथवा राज्यका निकायहरू नै यसमा ओके गर्दाखेरि हामीलाई दुःखको कुरा छ। अब मलाई हामीले भन्न खोजेको कुरा के हो भने आज सम्झौता हुँदैछ। खास गरी हामी आज विरोध गर्न किन बाध्य भयौँ भने आज नै गर्नुपर्ने पनि केही थिएन। खास गरी आज सम्झौता हुने भन्ने कुरा छ। त्यस कारणले यो सम्झौता गर्दा हाम्रो विनम्र अनुरोध के छ भने खास गरी होइन जनप्रतिनिधिज्यूहरू, मन्त्रीज्यूहरू, खास गरी मुख्यमन्त्रीज्यू लगायतका तत्त निकायका मान्छेहरूलाई के हो भने कम्तीमा जनताको यत्रो पीडा यता हुँदाहुँदै, जनताको यत्रो समस्या हुँदाहुँदै भन्नाले जनताले यो ढङ्गको विरोध गर्दा गर्दै तपाईँहरू जनताकै प्रतिनिधित्व गर्न जाने मान्छेहरू, जनताकै मान्छे हुँ भन्नेहरूले त्यसलाई चाहिँ ओके नगरिदिनु होला। ठुलो विषय होइन, त्यसमा कन्सिडर गर्नु होला, त्यसमा सल्लाह सुझाव दिनु होला, हतारोमा निर्णय नगरिदिनु होला। यो हाम्रो भनौँ न एउटा चाहिँ के हो भने विनम्र अनुरोध हो। अब हाम्रो अनुरोधलाई व्यवस्था गर्दै एउटा जनताको टाउकाको हिसाब गरेर यहाँ यो उपस्थिति शून्य छ, यसले 2-4 दिन गराउँछन्, यो के नै गर्छन् र त्यत्रो प्रोजेक्ट कहाँ यताउति गर्न सकिन्छ भन्ने ढङ्गबाट बुझ्नुभयो भने भोलि फेरि त्यो एउटा विकराल रूप लिन्छ भन्दै खास गरी अब हामीले आजको यो कार्यक्रमलाई छोटाउने उसमा छौँ भन्दै यो फोर लाइन बाटोमा जनताको निरन्तर दबाब रहिरहने।
आज यो हामी सानो सुरक्षाकर्मी साथीहरू हामी बिचको सानो चाहिँ परामर्शबाट हामीले एउटा जजलको उदाहरण दिन हामी आज यहाँ कोण सभा तयार गरेका छौँ। र आज यही मैदानबाट मैले के हेक्का रहोस्, सम्पूर्ण राजनीतिक साथीहरूलाई, राजनीतिक नेतागणहरूलाई, सम्पूर्ण नेताहरूलाई म के भन्छु भने सानो आफ्नो फाइदाको लागि राजनीति गरेर सिङ्गो दिखुरीवासीलाई अन्यलमा छायामा राखेर तपाईँहरूले एउटा कुर्सीको दुरुपयोग गर्नु भने यसले नराम्रो एउटा भोलि दृष्टि निम्ताउनेछ।
भोलिको दिनबाट जनप्रतिनिधिहरूलाई पनि उतार्नुपर्छ कि वडा वडामा ताल चलाइदिनु।
त्यो हेक्का रहोस् र तपाईँहरू पाखा लाएर पाखा बसेर उम्किने काम नगर्नुहोस्। तपाईँहरू सबैलाई थाहा छ देशमा के भइरहेको छ र अझै पनि होसियार हुनुहुन्न, तपाईँहरू सुध्रिनुहुन्न भने फेरि यसले आगो सल्काउने छ। आगो सल्काउने नसल्काउने तपाईँहरूको हातमा छ। यो बिचमा सुरक्षाकर्मी साथीहरू र हामी जनता बिचमा लडाइँ गराउने वातावरण नगराइदिनु होला, किन राम्रो हुँदैन। भोलि प्रदेश तहस नहस हुनसक्छ, जे पनि हुनसक्छ। यहाँ तपाईँलाई थाहा भइसकेको छ। 23 र 24 गते आन्दोलनले तपाईँलाई छरङ्ग पारेको छ। यो दुईटा सुरक्षाकर्मी र हामी जनता बिचको जुन दूरी माया छ समान छ। हामी उहाँ पनि नेपाल आमाको छोरा हो, हामी पनि नेपाल आमाको छोरा हो। हामी दुई बिचमा यहाँ कोही दुश्मनी होइन, तर नेताहरूले कुर्सीमा बसेर दुई भाइ बिचमा लडाउने काम नगरिदिनु होला। उहाँहरूले नमकको सिधा गर्नुभएको छ, सायद उहाँहरूले बुझ्नुहुन्छ। उहाँहरूले पनि दुष्प्रयास गर्ने काम हामीमाथि नहोस् र हामीले पनि उहाँहरूलाई कहिले नराम्रो दृष्टिकोणले हेर्दैनौँ। हाम्रै भाइ छोराहरू हो, हाम्रै साथीभाइ हो।
यदि यो वा त्यो बारामा हामीलाई जबरजस्त गरेर दुई लाइनकै बाटोमा सीमित राख्न खोजिन्छ भने यसको परिणाम राम्रो हुनेवाला छैन। यो हेक्का राख्नु पर्यो यहाँको मुख्यमन्त्री, यहाँका सांसदहरूले। अहिले आफ्नो होइन मान्दै मान्दैन, उसले भनेर हुँदै हुन्न होइन, हामीले भनेको कुरै सुन्दैन भनेर माननीयजीले भन्नुहुन्छ। अहिले म नाम लिँदैन, तर त्यो नाम लिन पऱ्यो भने नाम लिन पनि ल्याउँछु। हाम्रो माननीयजीले के भन्दै हुनुहुन्छ, हामीले भनेको कुराहरू चाहिँ त्यहाँ सुन्दैन, के गर्ने, यही लिउँ, हामीसँग पैसा छैन होइन, उहाँ छोड्नुहोस्, राजीनामा दिनु न मान्यज्यूहरू, मान्न गर्ने मान्छेहरू आउँछ त्यहाँ होइन, उहाँहरूलाई घर परिवारको माया लाग्ने होइन, आफ्नो सम्पत्तिको माया लाग्ने होइन, युवा त्यो मानामा भ्रष्टाचार गरेर अकुत पैसा कमाउनेहरूलाई डर लाग्ने होइन। हामीले जनताको भाषा बोलिरहेका छौँ। हाम्रो यहाँ पोलिटिकल हिसाबमा त को कोमा छ, को कोमा छ, को कोमा छ होइन, आफ्नो आस्था विचारहरू छन्, तर यो जनताको हकको विषयमा, यो सामूहिक यो बाटोको विषयमा हामी एकजुट छौँ र एकजुट हुन्छौँ। आज यो सामूहिक हिसाबले हामी थोरै हौँला होइन, थोरै गराएर नै चाहेको, किन धेरै भद्रगोल गरायो भने कहिले हाम्रो यो शान्तिपूर्ण कुरा छ, यो कुरामा कतिपय मान्छेहरू सबै अब हामी जत्तिकै हुन्नन्, त्यो कुरा हामी लिडरसिप मात्रै उपस्थित भएको हो। गाउँमै उठाउनु पऱ्यो भने एक हाक हाल्यो भने त यो आज हामीले सरकारी गाडी रोकेका छौँ, भोलि यो महेन्द्र हाइवे हामी ठप हुन्छ, यो कुरा बुझ्न जरुरी छ। र हाम्रो यो विरोध कार्यक्रमले एउटा कुरा फेरि परिणाम के दिएछ भने केही भएन भन्नेहरू पनि छन्, यो भड्काउने किसिमको केही हुन्न भन्नेहरू छन्। तर हिजो बिहान एमसिसी नेपालले जुन यो बाटोलाई हामीले फोटोकपी गरेर पनि नपाउने, बाटोलाई चक्लाउन पनि नपाउने थियो भने यो सङ्घर्ष समितिको प्लानले, उसको आन्दोलनले गर्दा के भएको छ भन्दाखेरि भोलि बिहान नेपाल सरकारले हामीले पैसा लगाउन सक्यो भने यो बाटोमा थप्न पनि मिल्ने भन्नेसम्म कुरा भएको छ। र त्यसै गरी अर्को कुरा पनि के भएको छ, यो आन्दोलनले के गरिरहेको छ भन्दा चाहिँ मुख्यमन्त्री जुन आज सम्झौता गर्न जान्छु भनेर उहाँहरू सम्झौता गर्नको लागि उहाँहरू साँच्ची राख्न खोजेको थियो एमसी नेपालले, उहाँ जाने कुराहरू थियो, अहिले म जाँदैन भन्नुभएको छ अरे, यो कुरा हामीसँग आएको छ। त्यो के कारणले भयो भने यो सङ्घर्ष समितिको कारणले भएको छ होइन। यो पनि एउटा उपलब्धि हो, त्यसको लागि म मुख्यमन्त्रीजीलाई पनि धन्यवाद दिन चाहन्छु। र यहाँका माननीयज्यूले पनि यो या त्यो बानामा यिनीहरू करार के हुन्छ र भन्ने छ, आफूले गरेका आन्दोलनका सिर्जनाहरूमा चाहिँ हामीले दुनियाँ गऱ्यौँ भन्ने छ होइन, आफूले ज्यानको बलिदान दिन तयार भएर आएको चिज भन्ने छ। हामी पनि त्यही त होला नि, हामी पनि यही देशको माटोमा हुर्केका जन्मेका मान्छे हौँ। त्यो हुनाले उहाँहरूले यो व्यवस्था ल्याउन सक्नुभयो भने हामीले हाम्रो जनताको लागि फोर लाइनको विषयमा हामीले पनि रगत बगाउन सक्छौँ। त्यो हुनाले हिजो बिहान 24 गते 23 गते भाग्न जसरी पर्यो त्यसरी भाग्ने, आफ्नो कुराहरूमा चाहिँ तपाईँहरू भाग्ने या बस्ने भन्ने कुरा माननीयज्यूको हातमा छ होइन, नेपाल सरकारको हातमा छ। त्यो कुरालाई मध्यनजर राखेर यो कुरा, यो विरोधलाई होइन कुनै पनि तवरले समाधान गर्ने किसिमले तपाईँहरू लाग्नेछ भन्ने कुरा राख्दै र अब हाम्रो चरणबद्ध आन्दोलन, यो साङ्केतिक आन्दोलन भोलि बिहान हाम्रा कुराहरू माग सुनाइ भयो भने यो हाम्रो यहीँ स्थगित हुनेछ। यदि हाम्रो कुरा सुनाइ भएन भने हामी जस्तो सुकै आन्दोलन गर्ने पनि छौँ र त्यसको लागि हामी आम देउखुरीवासी तयार छौँ र त्यसको लागि सबै सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू, पत्रकार साथीहरू, बुद्धिजीवीहरू, त्यसै गरी पुलिस प्रशासनले पनि हामीलाई साथ सहयोग दिनेछ भन्दै र अहिले आज उपस्थित भएर साथ दिने सम्पूर्णलाई विशेष धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। र अहिले यो कार्यक्रम पनि समापन भएको र अर्को सूचना नआउनेसम्म यो कार्यक्रम समापन भएको र फेरि सूचना आयो भने हामी फेरि लाग्नेछौँ होइन।
समापन स्थगित।
र अहिले यो कार्यक्रम आजको लागि चाहिँ यो कार्यक्रम अहिले समापन भएको यहीँ म घोषणा गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।